रहेका नेता नेतृत्वहरूले सहमतिमा आउन मानेनन्। उनीहरू
हामी गगन दाईको टिमलाई चाहिँ सडक किनाराबाट पछाडि पराउने, उनीहरूलाई सडकमा बस्न दिने, अनि हामी सडकमा बस्न पाउँदैन।
भनेपछि नेपाल प्रहरीले पनि तपाईँहरूलाई सुरक्षा दिएन।
हामीलाई विभेद गरेको छ नेपाल प्रहरीले, डेफिनेटली नेपाल प्रहरीले विभेद गरेको छ।
अब जस्तै अहिले हामी केही पनि नगरिकन आधिकारिकता कुरेर जसरी शान्त रूपमा हामी यो बाटोमा रोडमा पनि नआएर हामी शान्त रूपमा बसिरहेको अवस्थामा अहिले हामीलाई पुलिस प्रशासन आएर तपाईँहरू हट्नुहोस् भन्नुभयो नि, त्यो चाहिँ एकदम राम्रो भएन।
शान्त रूपमा बस्या हो नि हामी।
किनकि केही साथीहरू आएर रोडमै बसिराख्नु भएको छ होइन। हामी आएर आज रोड पनि छोडेर बाहिर बसिरहेको थियौँ, तर हामीलाई हटाउनु भयो। त्यसपछि हामी रोडमा आउन बाध्य भएका हौँ र अहिले हामी रोडमा आइरहेछौँ। हामी आधिकारिकता कुरिरहेका छौँ। आधिकारिकता पाएपछि हामी सानेपा जानको लागि दल सबै साथीहरू यहाँ जमघट भएर जाने सिलसिलामा छौँ।
हस् हस् हस्, ल थोरै बताइदिनुहोस् न के भइरहेछ यो के हो यो?
यो हाम्रो अहिले नेपाली काङ्ग्रेसको जुन अधिवेशन भयो, विशेष अधिवेशन, हामी त्यसको पक्षमा उभिरहेको छौँ होइन। हामीलाई हाम्रो गगन दाईको हामी साथमा छौँ होइन। गगन दाई जिन्दाबाद भनेको छ। यहाँ गगन दाईको कुनै पनि हालतमा हामी वैधानिक रूपमा हुनुपर्छ भन्ने हाम्रो माग हो होइन। तर अघि जुन प्रहरीले दमन गर्यो हामीलाई, जस्तो हामी चुप लाएर यता बसिरहेको थियौँ, उताको अर्को टोली आएर चाहिँ यहाँनिर भिडभाड गरेको हो। हामीले चाहिँ केही पनि गरेको छैनौँ होइन। हामी शान्ति रूपमा हामी बसिनँदाखेरि यहाँ प्रहरीले दमन गरेर मात्रै यहाँ नाराबाजी भएको, अरू केही पनि भएको होइन सर। गगन दाई जिन्दाबाद हो, अरू त
तर यहाँ त भौतिक रूपमा नै लफडा होला देखियो।
त्यो अब यत्तिकै भइरह पनि हुन पनि सक्छ। हामी पछि हट्दैनौँ, त्यति हो हाम्रो।
तपाईँ पछि हट्नुहुन्न, तर
हामी पछि हट्दैनौँ, म मात्र होइन, हामी सबै गगन दाईको पक्ष, हामी पछि हट्दैनौँ, म मात्र होइन।
तपाईँहरूलाई च्यालेन्ज गरिरहेछन् साथीहरूले बारीबाट।
त्यहाँ तपाईँ त्यसरी नबुझ्नु न, हामी च्यालेन्जको रूपमा नलिनु न।
तपाईँहरूलाई कार्यालय
हौँ, हामी सबै काङ्ग्रेसका हौँ, हामी रुख कुरिरहेका छौँ, हामी रुखलाई कुरेका छौँ।
हामी एक हौँ क्या, हामी रुख हौँ, हामी रुख,
हामी यसको विरुद्ध लडिरहेका छौँ कि नेपाली काङ्ग्रेसको अधिवेशन 16 गते कुरी भनेर गाउँ अधिवेशन तोकिएको थियो।
त्यसलाई च्यालेन्जिङको रूपमा नलिनु।
16 गतेको गाउँ अधिवेशन नालायक सभापतिले बन्द पनि गर्न सक्नु भएन र अधिवेशन गर पनि भन्न सक्नु भएन। त्यसकारण त्यही दिनबाट आधिकारिकता सकिएको छ। त्यही कारणले हामीले विशेष अधिवेशन गरियो। विशेष अधिवेशनले त्यो कार्य समिति खारेज गरिसकेको छ। त्यसकारण वैधानिकता विशेष महाधिवेशनमा 63% महाधिवेशन प्रतिनिधि साथीहरूले मतदान तथा सर्वसम्मत रूपमा गरेको आधिकारिक गगन थापाको नेतृत्वमा बनेको विशेष महाधिवेशनको टोलीले आधिकारिकता पाउनुपर्छ र उहाँहरू डराएर दलबलसहित आउनुभएको हो। हामी संयमित छौँ।
अब तपाईँहरूको पक्ष देउबाकै पक्षमा निर्वाचन आयोगले होइन निर्णय सुनायो भने के गर्नुहुन्छ?
यो सम्भावनै छैन। किन सम्भावनै छैन? किन सम्भावना छैन नि 16 गतेको दिनमा गाउँ अधिवेशन केन्द्रीय कार्यालयले तोकेको छ। त्यो रोक्न पनि नसक्ने र गराउन पनि नसक्ने सभापति त्यही दिनबाट बर्खास्त हुनुभएको छ।
तपाईँहरूको पक्षमा निर्वाचन आयोगले निर्णय सुनायो भने उहाँहरूले आन्दोलन गर्छु भन्नुभयो नि त अघि।
उहाँहरू गरिरहनुहुन्छ, आन्दोलन गर्नुहुन्छ, केही छैन। हामी न्यायको पक्षमा, क्रियाशील काङ्ग्रेसको र आधिकारिक काङ्ग्रेसको पक्षमा युवा जोस जाँगर जेनजी आन्दोलन ल्याएको मुभमेन्टलाई काङ्ग्रेसले यो देश हाँकेर सुनिश्चित गराउनुपर्छ, लोकतान्त्रिक पार्टीहरू अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
थोरै कुरा गरौँ, थोरै कुरा नगरौँ, थोरै बोल्ने हो।
के कुरा गर्नु?
साथीहरूले त च्यालेन्ज गरिरहेको छन् त, के हो यस्तो?
च्यालेन्ज भन्दा पनि सबैजनाको आफ्नो भूमिका छ, सबैजना एकदम महत्त्व पनि छ, सबैजना एकदम बुझ्नु जरुरत छ, त्यही हो।
तर सङ्ख्यामा उनीहरू बढी देखिन्छन्।
सङ्ख्याको कुरा होइन, सबैजना एकजुट हुनुपर्छ, सबैजना मिलेर अघि बढ्नुपर्छ, यही हो हाम्रो माग।
काङ्ग्रेस एकजुट हुनु पर्यो,
काङ्ग्रेस एकजुट हुनु पर्यो, रुख एक हुनु पर्यो।
रुख एक हुनु पर्यो। रुख त अब फेरि दुई टुक्रा बाँडेला जस्तो छ।
बाँडिँदैन, कसरी बाँडिन्छ? कसरी बाँडिन्छ? यत्रो मान्छेले आन्दोलन गरिरहेछ, यत्रो मान्छेको सहमतिमा भइरहेछ यत्रो काम।
यहाँको शुभ नाम?
मेरो नाम शमशेर गुरुङ, हामी कपनबाट।
कहाँबाट आउनुभयो तपाईँ? यो गगन थापाकै क्षेत्रको पर्नु हुँदो रहेछ होइन? ल, विशेष गरेर यहाँ चाहिँ नि एक किसिमको नारा जुलुस लगाइरहेका छन् नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले। विभिन्न युवा पुस्ताहरूको उपस्थिति रहेको छ र यति भइरहँदाखेरि भित्र निर्वाचन आयोगभित्र गगन थापा लगायतका नेता नेतृत्वहरूको उपस्थिति छ र शेरबहादुर देउवाका पक्षधरका विभिन्न नेता नेतृत्वहरूको पनि छलफलमा उपस्थिति भइरहेको छ। निर्वाचन आयोग बाहिरको माहौल देखाइरहेका छौँ। गगन थापा पक्षधर र शेरबहादुर देउवा पक्षधरका विभिन्न युवा पुस्ताहरू आफआफ्नो शैलीमा नारा जुलुस गरिरहेका छन्। कुराकानी गरौँ।
दर्शकवृन्द, निर्वाचन आयोग अगाडि नेपाली कंग्रेसका दुवै पक्षबीच यति बेला नाराबाजी भइरहेको छ। यसै विषयमा हामीलाई प्रत्यक्ष प्रसारण मार्फत त्यहाँको अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो खबरदाता पारस श्रेष्ठले, माफ गर्नुहोला, हाम्रो खबरदाता अनिल रायमाझीले। अब हामी हाम्रो अर्को खबरदाता पारस श्रेष्ठसँग फेरि पनि जोडिँदैछौँ। दर्शकवृन्द, संस्थापन पक्ष र गगन पक्षका नेता कार्यकर्ताको आज निर्वाचन आयोगमा दुई पक्षबीच आमने सामने भएको छ। हामी यसैको प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई खबर सम्प्रेषण गरिरहेका छौँ। संस्थापन पक्षले निर्वाचन आयोग अगाडि दर्शकवृन्द, निर्वाचन आयोग अगाडि अहिले नेपाली कंग्रेसका दुई पक्ष कार्यकर्ता बीच अहिले नाराबाजी भइरहेको छ। त्यहाँको अवस्थाबारे जानकारी दिनको लागि हाम्रो खबरदाता पारस श्रेष्ठ प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। पारस, निर्वाचन आयोग अगाडि दुई पक्षबीच नेपाली कंग्रेसको देउवा पक्ष र गगन पक्षबीच जुन स्थिति आएको छ, त्यहाँको अहिलेको अवस्था के छ हामीलाई जानकारी गराउनुहोस्।
शान्ति देउवा पक्षले भनिरहेको छ, अरू हामी मान्दैनौँ, विशेष भेला मान्दैनौँ, अरू हामी जान्दैनौँ, विशेष भेला जान्दैनौँ अथवा मान्दैनौँ भनेर नारा लगाइरहेको अवस्था छ र यति बेला झडपको स्थिति पनि भइरहेको अवस्था थियो र केही रूपमा सामान्य अवस्थामा परिणत भएको छ र यति बेला देउवा पक्ष केन्द्रीय कार्यालय छोडेर यति बेला निर्वाचन आयोगमा घेराउ गर्नका निमित्त भनेर उहाँबाट मुभ भएको भन्ने हामीले पाइरहेका छौँ र हामी यहाँ देख्न सक्छौँ कार्यकर्ताहरू बाक्लो रूपमा उपस्थिति भएका बेला मान्दैनौँ भन्ने लगायतका तर्कहरू उनीहरूले गरिरहेको अवस्था छ र हामी यहाँ केही कार्यकर्ताहरूसँग कुराकानी गर्नेछौँ र हामी यहाँ देखिरहेका छौँ चार तारे झन्डा बोकेर यहाँ हामी कुराकानी गर्न गइरहेका छौँ। हामी केही कार्यकर्ताहरू अथवा नेता कार्यकर्ताहरूसँग कुराकानी गर्न गइरहेका छौँ। किन दुई पक्षको लडाइँ चाहिँ किन निर्वाचन आयोगमा
यो चाहिँ उहाँले अब छोरा भएर बाउलाई चाहिँ निकाल्न खोज यो चाहिँ आशिष जेन्जीको जस्तो चाहिँ यो चाहिँ
पछाडि नेतृत्वलाई पाखा लगाइदिएको भन्ने
भएर अघि बिहान मात्रै 885 जनाले फिर्ता लिएको।
भेला हो, भेला मात्र हो, त्यो गगनेको भेला हो, त्यो विदेशी दलालको भेला हो, दलालको भेला, दलालको
सक्यो भेला दलालीको भेला साँच्चीकै रुख पानी यहाँ छ, यो पार्टी, यो रुख पार्टी, यो सात तारे रुख यहाँ छ, अरू थाहा छैन हामीलाई।
अघि चाहिँ के भनिरहेको थियो भने मात्रै फिर्ता लिएको, अरू भनेको त्यो सबै झुटो भन्नुभयो।
विशेष अधिवेशन भन्ने नै कार्य समितिको अधिकारको कुरा हो। कार्य समितिले नगरेको कुरा चाहिँ यो केन्द्रीय कार्य समितिले गर्ने कुरा हो। कुनै पनि केन्द्रीय कार्य समितिको कुनै पनि त्यहाँ चाहिँ उपस्थित।
धन्यवाद। र हामी यहाँ उपस्थित भएका अन्य कार्यकर्ताहरू नेताहरूसँग कुराकानी गर्न गइरहेका छौँ र हामी देख्न सक्छौँ यहाँ चार तारे झन्डा बोकेर विभिन्न खालका नारा लागि
कंग्रेसको दुई पक्षबीच आज निर्वाचन आयोगमा नाराबाजी भइरहेको छ। यसै विषयमा हामीले प्रत्यक्ष खबर अद्यावधि गराइरहेका छौँ। फेरि हाम्रो अर्का खबरदाता अनिल रायमाझी प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ।
विशेष गरेर केही समय अगाडि शेरबहादुर देउवा पक्षधरका नेपाली कङ्ग्रेसका नेता नेतृत्व, तरुण दल लगायतका नेता नेतृत्व, युवा पुस्ताहरू र्याली जुलुस गरेर निर्वाचन आयोगको परिसरमा एक किसिमको चाहिँ नारा जुलुस गरेका थिए भने त्यसकै सन्दर्भलाई टेकेर गगन थापा पक्षधरका विभिन्न युवा नेता नेतृत्वहरूले पनि त्यस र्याली जुलुसलाई काउन्टर दिनका लागि एक किसिमले हेर्ने हो भने नारा जुलुस गगन थापा पक्षधरका नेता नेतृत्वहरूले पनि गरेका थिए। गगन थापा जिन्दाबाद, विशेष महाधिवेशन जिन्दाबाद भन्ने खालका नारा जुलुस लगाएर उनीहरूले चाहिँ एक किसिमको चाहिँ वातावरण त्यो खालको अवस्था सिर्जना भएको थियो। दुईटा समूहमा विभाजित भएको नेपाली कङ्ग्रेसले एउटा चाहिँ विकराल रूप लिन्छ कि भन्ने खालको अवस्था पनि देखिन्छ। यहाँ देख्न सकिन्छ प्रहरी प्रशासनहरू तैनात हुनुहुन्छ, बिचमा प्रहरी प्रशासनले सुरक्षा दिएर राख्नु भएको छ। यो अवस्थालाई, यो भिडलाई नियन्त्रण गर्ने प्रयत्न भइरहेको छ भने वारी र पारी विभिन्न नेता तथा कार्यकर्ताहरूले आफ्आफ्नै नेताहरूको नाम उच्चारण गरेर, आफ्नो समूहको नाम उच्चारण गरेर नारा जुलुस लगाइरहेका छन्। विशेष महाधिवेशन धोका हो भनिरहेका छन् एकतर्फले, अर्कोतर्फले भने विशेष महाधिवेशनकै पक्षधरमा नारा जुलुस लगाइरहेको अवस्था छ। केही समय अगाडि झडपको अवस्था पनि सिर्जना भएको थियो र निर्वाचन आयोगभित्र शेरबहादुर पक्षधरका विभिन्न शीर्ष नेताहरू छलफलका लागि त्यहाँ जानुभएको छ भने केही समय अगाडि गगन थापाहरूको पनि उपस्थिति भएको थियो। अहिले विशेष महाधिवेशनबाट चुनिएका उपसभापति पुष्प भूषण लगायतका व्यक्तिहरू, नेता नेतृत्वहरू निर्वाचन आयोगभित्र हुनुहुन्छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र उहाँहरूले त्यहाँ छलफल बृहत रूपमा गरिरहनु भएको छ। केही समय अगाडि सानेपामा केन्द्रीय कार्यालयमा पनि शेरबहादुर देउवा पक्षधरको पत्रकार सम्मेलन थियो। पत्रकार सम्मेलन मार्फत विशेष महाधिवेशन अवैधानिक छ र विशेष महाधिवेशन गरिरहेका नेता नेतृत्वहरूले सहमतिमा आउन मानेनन्। उनीहरू